गोर्खा शैली कटोटमा पटकमा भैरव रूपमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोटमा हल्ली हल्ली बतासले विजयन्ता बाजा पिपी तालमा लम्को लम्की रहो सदा अटल हो शार्दूलका तालले। जसरी यो ओमका ध्वनिभित्र हामी विश्व मानव परिवार एक छौँ, त्यसै गरेर यो गोर्खाली विश्वमा लम्किन्छ। हाम्रो राष्ट्र ध्वजा भोटदेखि लिएर जाबा सुमात्रासम्म थियो भन्ने कुरा यसले झल्काउँछ। यसले हामीलाई के निर्देश दिन्छ, गोरखनाथले के निर्देश दिन्छ भने हाम्रो एकतालाई, हाम्रो शक्तिलाई विश्वले कसैले पनि झुकाउन सक्दैन भन्ने यो एकताले सबैलाई प्रकाशमय गर्ने, विश्वलाई प्रकाश गर्ने, चराचर जगतलाई प्रकाश गर्ने यो एकताले बताउँछ। र हामी सधैँ एक छौँ, एकतामय छौँ। विश्व प्राणी सबैको कल्याण, हामी व्यक्ति विशेष भन्दैनौँ। यहाँ मुसलमान, क्रिस्चियन, बौद्ध, हिन्दू भन्ने छैन, यहाँ सबै छौँ, मानव जति यहाँ छौँ त्यो मानव सबै मानव एक हौँ भन्ने सन्देश यसले दिइराखेको छ। र त्यो सन्देश एक हुनलाई दिनको लागि हामीले यो गोरखनाथ महामन्त्रबाट, बीज मन्त्रबाट हामीले कोटिहोम हाम्रा ब्राह्मण देवताहरूद्वारा कोटिहोम गरियो र कोटिहोमको सङ्ख्या आज 1.25 करोड पुगेको हाम्रा योगी शिवज्योतिले बताउनुभयो र सबै ब्राह्मण देवताहरूले यसलाई पूर्णता गर्नुभयो। यो अग्निमा हामीलाई खेल्न सजिलो छैन। यो जेठ महिनाको अग्निमा खेल्नलाई त्यस्तो सजिलो थिएन। योगीले आगो बाल्यो, त्यो आगो ताप्न सक्ने क्षमता हामी सबैमा रहेछ। हामीले आँटेपछि गर्न सक्दो रहेछ भन्ने कुरा यो हामीलाई यो उसले मेलाले, सभाले, यो सम्मेलनले यो 5 करोड बत्ती जो हामीले जोत जलाउने काम गरिरहेका छौँ यसले बताइराखेको छ। र यसैमा हाम्रो दशांश तर्पण मार्जन बाँकी छ र अरू बाँकी हाम्रो 14 गते। यसै गरेर हाम्रो सबैले यो गोरखनाथबाट, गोरखनाथको बीज मन्त्रबाट भएको कोटिहोमको आशीर्वाद प्राप्त गर्नको लागि यहाँहरू उपस्थित हुनुहुनेछ। यो सबैलाई आफ्नो आफ्नो सञ्चार माध्यमबाट, मोबाइल आदिबाट, प्राविधिकबाट सबैले सबैलाई सञ्चार माध्यमबाट सूचना प्रवाह गरेर यहाँहरू यस्तै गरेर यहाँ लाखौँ मान्छे यो देवघाटमा, यो बागेश्वरी धाममा, यो योगी नरहरिनाथ आश्रममा भेला हुनुहुनेछ। यो हाम्रो पूर्ण विश्वास छ। सबैले जान्नु पर्यो यो के हो। प्रकाशमय हामी ज्योतिको ध्यान गर्ने प्रकाशबाट आएको, ज्योतिबाट हामी आएको, ज्योतिमा नै जानुपर्छ भनेर हामी आज 5 करोडभन्दा अधिक दीप प्रज्वलन गरेर हामीले यो संसारलाई देखाइरहेको छ। संसारले हेर्नुपर्छ, अहिले संसारको माध्यम छ, संसारले बुझ्नुपर्छ। र यस्तै गरेर सबै राष्ट्रमा सबै अञ्चलमा, सबै जिल्लामा, सबै गाउँपालिकामा यस्तो कर्म निरन्तर चलिरहोस्, यो जागरण चलिरहोस्। यो जागरणले हामीलाई के सिकाउँछ? हामी जिउँदो जाग्दो गोर्खाली हो भन्ने पाठ सिकाउँछ र हामीले जाग्नुपर्छ, सुत्नुहुन्न, सुत्ने अवस्था छैन। हाम्रो यो राष्ट्र अप्ठ्यारो अवस्थामा गुज्रिरहेको अवस्था छ। यहाँहरूलाई सबैलाई थाहा छ कस्तो कस्तो अवस्थाबाट हामीहरू यहाँ आइपुगेको भन्ने, यो राष्ट्रले के के भोगेको देखेको भन्ने कुराहरू पनि यहाँहरूलाई थाहा छ। त्यसैले यहाँहरूले जो यो बिहानदेखि अहिलेसम्म भोकै बसेर यत्र जनसमूहले यो आस्था जसरी राख्नु भएको छ, यस्तै आस्था हामीहरूको जन्म जन्मान्तर चलिरहोस्। यो आस्था अहिले मात्रै दुई दिनको लागि मात्रै होइन, हामीहरू पुनर्जन्म पनि हुन्छ भन्ने हाम्रो विश्वास छ। पुनर्जन्ममा पनि यस्तो आस्था, पुनर्जन्ममा पनि हाम्रो यस्तो भेटघाट, शाश्वती शान्ति भन्छ। शाश्वती शान्ति अरूलाई मरेपछि जिउने राजा भन्छ, तर हामीलाई मरेपछि पनि शाश्वती शान्ति, स्थायी शान्ति चाहिन्छ। त्यो शान्ति प्राप्त गर्नको लागि हामीले यसो गर्नुपर्छ र जन्म जन्मान्तरमा हामीहरूको भेटघाट सम्मेलन हुँदै रहनुपर्छ। यहाँ हाम्रो यस बागेश्वरी आश्रमको पीठाधीश योगी